परमेश्वरले कस्तो व्यक्ति खोज्दै हुनुहुन्छ? मानिसहरूले धेरै कुरा खोजेको हुन्छ। घर हुँदैन, उसले आफ्नो घर खोजेको हुन्छ। जग्गा हुँदैन, जग्गा खोजेको हुन्छ। बजारमा नयाँ ब्रान्डको अथवा नयाँ लेटेस्ट मोबाइल फोन आउँछ, उसले त्यो खोजेको हुन्छ। आफ्नो सोख हुन्छ, आफ्नो हब्बी हुन्छ, आफ्नो इच्छा चाहना हुन्छ। घरमै बस्नेलाई कतार जानु मन परेको हुन्छ, कतारमा जानेलाई युरोप कन्ट्री छिर्नु मन परेको हुन्छ, कतिलाई फ्रान्स जानु इच्छा हुन्छ, कतिलाई जापान, कतिलाई कोरिया, कतिलाई अस्ट्रेलिया, विभिन्न कुराहरू मान्छेले खोजिरहेको हुन्छ। मान्छेको यो खोज कहिले पनि सकिँदैन। तर बुझ्नुपर्ने कुरा चाहिँ के छ भने परमेश्वरले चाहिँ कस्तो व्यक्ति खोज्नुहुन्छ। म स्यामसुङ मोबाइल बोक्थेँ पहिला, अनि अलिकति परमेश्वरले मेरो आर्थिकलाई वृद्धि गर्नु भएपछि मलाई आइफोन खोज्नु मन लाग्यो। अनि आइफोन मैले खोजेँ पनि, मैले भेटाएँ पनि। किनकि प्रभुले के भन्नुभयो भने माग त दिनेछ, खोज त भेटाउनेछौ। तर आजको वचनको शीर्षक यो होइन कि तपाईँले के खोज्दै हुनुहुन्छ। सायद तपाईँले अहिले छुटकारा खोज्दै हुनुहुन्छ होला, सायद तपाईँ अहिले ऋणदेखि निस्किन खोज्दै हुनुहुन्छ होला, सायद तपाईँ अहिले चङ्गाइ खोज्दै हुनुहुन्छ होला, सायद तपाईँको अहिले सेवकाई वृद्धि भएको, चर्च वृद्धि भएको तपाईँ खोज्दै हुनुहुन्छ होला, तपाईँको श्रीमान राम्रो कन्ट्रीमा गएको, उसको स्यालेरी इन्क्रिज भएको तपाईँ खोज्दै हुनुहुन्छ होला। तर परमेश्वरले चाहिँ के खोज्दै हुनुहुन्छ? परमेश्वरले चाहिँ कस्तो व्यक्ति खोज्दै हुनुहुन्छ? भन्नुहोस् त, परमेश्वरले कस्तो व्यक्ति खोज्दै हुनुहुन्छ? मैले चाहिँ त्यस्तो व्यक्ति बन्नुपर्ने हुन्छ। यूहन्नाको पुस्तक 4 अध्यायको 23 र 24, John chapter 4 verse 23 and 24। तर बेला आइरहेछ, समय आइरहेछ र त्यो बेला अहिले नै हो, नाउ, जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछ। आत्मा र सत्यतामा के गर्नेछ? आराधना। किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई परमेश्वरले खोज्नुहुन्छ। 24, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। हालेलुया। परमेश्वरले वास्तवमा साचो आराधना गर्ने व्यक्ति खोज्नुहुन्छ। परमेश्वरले वास्तवमा गनगन गर्ने, रिसाउने, झर्किने, ठुस्किने त्यस्तो व्यक्ति खोज्नुहुन्न। परमेश्वरले वास्तवमा बिलियनियर, ट्रिलियनियर, आइफोन बोक्ने त्यो पनि व्यक्ति खोज्नुहुन्न। परमेश्वरलाई वास्तवमा एउटै कुराको फरक पर्छ, यसले मलाई आराधना गर्छ कि गर्दैन। संसारको मान्छेले तपाईँको आर्थिक हेर्छ, तपाईँको आर्थिक हेरिकन, तपाईँको रूप हेरिकन, तपाईँको बडीको स्ट्रक्चर हेरिकन तपाईँलाई उसले बेग्लै बेग्लै ट्रिट गरिदिन्छ। तर परमेश्वरले तपाईँको रूप पनि हेर्दैन, तपाईँको जात पनि हेर्दैन, तपाईँको ब्याङ्कको ब्यालेन्स पनि हेर्दैन। परमेश्वरले खालि तपाईँको हृदय हेर्छ, अनि त्यो हृदयले चाहिँ परमेश्वरलाई कतिको आराधना गर्छ, उहाँलाई यति नै कुराको फरक पर्छ। आजभन्दा 10 वर्ष अगाडि मैले प्रभुलाई पाएको, मेरो जिउ सुकेर गाँजा खाएको 25 वर्षसम्म ब्राउन सुगर तानेको, सुई हानेको, हेर्दा राम्रो देख्दैन थियो। अहिले अलिकति गोरो हुँदैछु, अहिले अलिकति मोटाउँदैछु। बोल्नु पनि आउँदैन थियो, भकभकेरै बोल्थेँ। तपाईँलाई थाहा छ, मलाई प्रभुले स्पष्ट बोल्ने पार्नुभयो। मानिसहरूले हेर्दै गर्दाखेरि कस्तो ट्यापे होला, कसको बिग्रेको छोरो होला। इभन विश्वासीहरूले हेर्दाखेरि पनि यस्तो पनि विश्वासी हुन्छ र, जिउभरि ट्याटु छ भन्ने जजमेन्ट त आउँथ्यो नि त। तर त्यो समयमा परमेश्वरलाई थाहा थियो, बोनी तामाङ भन्ने मेरो छोरा चाहिँ मलाई यसले असल आराधना गर्दैछ। तपाईँलाई थाहा हो, रातैभरि म वचन पढ्थेँ। त्यही भएर अहिले मलाई जुनै पनि शीर्षकमा वचन बोल्नु गाह्रो हुँदैन। मानिसहरू, साथीहरू पिकनिक जानुहुन्थ्यो, म घरमा 6-6 घन्टा घुँडा टेकेर आराधना गर्दै बिताउँथेँ।
म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, ध्यान दिएर सुन्नुहोस्। मान्छेले जे रोप्छ उसले त्यही कटनी गर्छ। एउटा मान्छेको आँखाले अर्को मान्छेको बारीको पाकेको आँप देख्यो अरे। ध्यान दिएर सुन्नु होला, मैले कतै सुनेको, मलाई मन पर्यो। एउटा मान्छेको आँखाले अर्को मान्छेको बारीको पाकेको आँप देख्यो अरे। आँखाले आँप देख्यो, उसको मनमा खाने लोभ आयो। आँखाले देख्छ मात्रै, आँखाले इच्छा गर्दैन, मनले इच्छा गर्छ। मनलाई इच्छा भयो, मन त हिँड्दैन, खुट्टा हिँड्छ। खुट्टा हिँड्दै हिँड्दै गयो, खुट्टा हिँड्दै पो गयो त, खुट्टाले टिप्दैन, हातले टिप्यो। हातले टिप्यो मात्रै, हातले खाँदैन, फेरि मुखले खायो। मुखले खान्छ मात्रै, मुखले जम्मा गर्दैन, पेटले जम्मा गर्छ। जब पेटले जम्मा गर्यो, त्यो मान्छेले त्यसलाई यत्रो भाटाले ढाडमा ब्याङ्गै हानिदियो। यो पुरै घटनामा ढाडको कुनै दोषै छैन। यो पुरै घटनामा ढाडको कुनै दोषै छैन। आँखाले देख्यो, मनले लोभ गर्यो, खुट्टा हिँड्दै हिँड्दै गयो, हातले टिप्यो, मुखले खायो, भुँडीले जम्मा गर्यो, ढाडले कुटै खायो। तर जब ढाडले कुटै खायो नि, आँसु फेरि आँखामै आयो। याद गर्नु होला, सुरुवात कहाँबाट भयो? आँखाबाट भयो। अन्त्य कहाँ भयो? आँखाबाट भयो। त्यही याद गर्नुहोस्, मान्छेले जे रोप्छ नि उसले त्यही कटनी गर्छ। अहिलेको यो स्थितिमा राइट now तपाईँ कसको आराधना गर्दै हुनुहुन्छ? आराधनाको अर्थ म तपाईँलाई बादमा भनिदिन्छु, ध्यान दिएर सुन्नुहोस्। मलाई अर्को पनि याद आयो, एकजना बुढाबुढी जङ्गल सफारीमा घुम्नु गए अरे। अनि एउटा बाँदरले उसको बाँदरको बुढीलाई सुन्दरी भन्छ, तपाईँलाई थाहा छ। बाँदरले आफ्नो बाँदरको पत्नीलाई चाहिँ कोलाको बोक्रा छिल्दै खिलाउँदै थियो अरे। अनि बुढीले भन्यो अरे, हेर त बुढो, कति साह्रो माया गरेको यो बाँदरले उसको बुढीलाई, कति रोमान्टिक रहेछ भन्यो अरे। अनि पर घुम्दै गएको थियो अरे, फेरि एउटा सिंह र सिंहिनी, लायन र लायनको बुढी पनि थियो अरे। लायन यता फर्केर हुस्सै परेर बसिरहेको थियो अरे गर्दै। अनि लायनको बुढी उता फर्केर बसिरहेको थियो अरे। अनि त्यो मान्छेको बुढीले भन्यो अरे, कस्तो रोमान्टिक बिनाको बुढाबुढी, हेर न कस्तो एउटा यता फर्केको एउटा अर्को फर्केको भन्यो अरे। अनि श्रीमानले एकछिन पख, अब म तिमीलाई बताउँछु भन्यो अरे। अनि त्यो श्रीमानले यत्रो ढुङ्गो टिपेर सिंहको बुढीलाई भ्याङ्ग हानेको थियो अरे। सिंहले गरेर एक्सन लिइहाल्यो अरे, उसले आफ्नो बुढीलाई प्रोटेक्सनमा राखिहाल्यो अरे। अनि त्यो ढुङ्गो गरेर त्यो मान्छेले फेरि बाँदरलाई हान्यो अरे, बाँदरको बुढीलाई। बाँदर चाहिँ भागेर रुखमा चढ्यो अरे। अनि उसको श्रीमानले भन्यो अरे, धेरै कुराहरू जे देखिन्छ त्यो हुँदैन। त्यसलाई याद गर्नु होला। कहिलेकाहीँ कराउने, कहिलेकाहीँ करेक्सन गर्ने, कहिलेकाहीँ सुधार्ने व्यक्तिहरू पनि वास्तवमा तपाईँको आफ्नो मान्छे हुन्छ। धेरै पटक छेउमा आउने चिप्लो बोल्ने मान्छेहरू आफ्नो हुँदैन। त्यही याद गर्नु होला। आँप त आँखाले देख्यो, खुट्टा हिँड्यो, मनले इच्छा गर्यो, हातले समात्यो, मुखले खायो, भुँडीमा जम्मा गर्यो, ढाडले कुटै खायो, आँसु आँखाबाट आयो। जे रोप्छ मान्छेले त्यही कटनी गर्छ। आज म तपाईँलाई च्यालेन्ज गर्न चाहन्छु, परमेश्वरको आराधना गर्ने व्यक्ति बन्नुहोस्। We don't worship anything else. हामी कुनै पनि कुरोलाई आराधना गर्दैनौँ। त्यसो भए के हो त आराधना भनेको? आराधना भनेको खालि गीत गाउनु होइन। गीत गाउनु चाहिँ एउटा पार्ट मात्र हो आराधनाको। आराधनाको अर्थ चाहिँ त भक्ति गर्नु हो, कुनै कुराप्रति क्रेजी हुनु हो आराधना। जब मेरो वाइफसँग मेरो लभ पर्यो, त्यो बेला मेरो गाउँको मेलाको त्यो सानो काठको रोटेपिङमा म रोटेपिङको लाइनमा थिएँ। अनि मेरो फुपूको छोरी र ऊ आयो। मेरो फुपूको छोरीले भन्यो, दादा हामीलाई पिङ खेलाइदिनुहोस् न भन्यो। अब म त त्यो बेला तपाईँलाई थाहा छ, अब झगडिया थिएँ, सुटसुट लगाएर खेलाइदिइहालेँ। फर्स्ट टाइम उसलाई देखेको, मुटु ढुकढुक भइहाल्यो। लभ एट फर्स्ट साइट भयो, यही पो हो कि जस्तो लाग्न थालिहाल्यो। त्यसको बादमा अब लामो छ, कुरा नगरौँ, ऊ र मेरो लभ पर्यो। तर उसले एउटा के शर्त राख्यो भने, म तिमीसँग हप्तामा एकपल्ट मात्रै भेट्छु शुक्रबार, धेरै भेट्दिनँ म, अन्ली शुक्रबार भेट्छु भन्थ्यो। त्यो शुक्रबार आउनु आम्मामामा, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, झन् बिहिबार त यति लामो लाग्ने मलाई। घरमा बस्दाखेरि पनि गायत्री गायत्री गायत्री, यहाँ पनि मैले काटेको छु, अहिले ट्याटुले छोप्यो। गायत्री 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 पुरै याद आउने। एकचोटि त के भयो, यति साह्रो उसको आराधना गरेछु, यति साह्रो उसको मायामा क्रेजी भयो, यति साह्रो उसको भक्ति गरेछु कि घरमै बेहोस भएर लडेँ। हेर्नुहोस् है। अनि मम्मीले हत्तो न पत्तो गाउँको लोकल सानो एउटा हस्पिटलमा लग्नुभयो, त्यहाँ स्लाइन पानी चढायो। अनि जब मेरो अलिकति जिउमा तागत आयो, स्लाइन मैले चुटाएर म हिँडेँ। मम्मीले भन्यो के गर्यो के गर्यो भन्यो। मैले मेरो मम्मीलाई भने मेरो दबाई यो होइन, मेरो दबाई धरानमा छ, मेरो दबाईलाई मैले भेट्नु जानुपर्नेछ। मेरो दबाई चाहिँ मेरो पत्नी थियो। जब उसलाई भेटेँ त्यही दिन मैले उसलाई भगाइदिएको। मैले के भन्नु खोजेको भने नि, जब तपाईँ कुनै चिजको कुनै व्यक्तिको आराधना गर्नुहुन्छ नि, तपाईँलाई उभिन बस्दै गाह्रो हुन्छ, एक सेकेन्ड पनि गाह्रो हुन्छ, उसको यादमा तपाईँ पागल हुन थाल्छ। आज यस्तै विश्वासीहरू परमेश्वरले खोज्नुहुन्छ, जो चाहिँ पल पल यीशुको प्रेमको लागि पागल भएको, उठ्दा पनि यीशु, बस्दा पनि यीशु, जहाँ जाँदा पनि यीशु। हालेलुया, हालेलुया, हालेलुया। आराधना भनेको केवल गीत गाउनु होइन, एउटा भाग मात्रै हो। अब सुन्नुहोस्, रोमीको पुस्तक 12 अध्यायको हामी 1 र 2 हेर्नेछौँ। रोमीको पुस्तक 12 अध्यायको 1 र 2 मा यसो भन्छ, यसकारण भाइ हो, परमेश्वरको अनुग्रहलाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासना भनेको एक्ज्याक्टमा चाहिँ आराधना भनेको। हेर्नुहोस् है, बुझ्नुहोस् है, कि तिमीहरूको आत्मिक आराधनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यदि तपाईँले रोमीको पुस्तक 12 अध्यायको 1 पदलाई इभन तपाईँले 2 पदलाई हेर्नुभयो भने आराधना भनेको चाहिँ केवल चर्चमा शनिबार आधी घन्टा गीत गाउनु मात्रै होइन, तर आफ्नो शरीरलाई पवित्र राख्नु, होली राख्नु। कुन चिजबाट? व्यभिचारबाट, रक्सीबाट, मतवालापनबाट, रिसबाट, डाहाबाट, ईर्ष्याबाट। पवित्र भनेको छुट्याउनु। अनि अर्को चाहिँ तपाईँको जीवनलाई नि जिउँदो बलिको रूपमा सेक्रिफाइस गर्नु आराधना हो। हालेलुया, हालेलुया। जब रिस उठ्छ नि, बदला लिनु मनपर्छ। जब कसैले धोका दिन्छ नि, उसलाई पनि त्यस्तै गर्नु मनपर्छ। त्यो शरीरको इच्छा मरेको छैन, अझै उसले शरीरलाई पवित्र बनाएको छैन भनेको। म तपाईँलाई बताउन चाहन्छु, आराधना भनेको चाहिँ तपाईँ बेग्लै व्यक्तिबाट जिउनु हो, शनिबार मात्रै होइन। हालेलुया। कुट्नु सक्नुहुन्छ नि, नकुट्नुहोस्। लुट्नु सक्नुहुन्छ नि, नलुट्नुहोस्। हेप्नु सक्नुहुन्छ नि, नहेप्नुहोस्। मुख छाड्नु सक्नुहुन्छ नि, तपाईँलाई कसले पनि केही गर्दैन, तर नछाड्नुहोस्, किनकि तपाईँ परमेश्वरको आराधना गर्ने व्यक्ति हुनुहुन्छ। हालेलुया, हालेलुया। बदला लिनु पाउँदा पनि नलिनुहोस्, आराधना यो हो। हालेलुया, हालेलुया। दुई पदमा यसो भन्छ, यस संसारको ढाँचामा नचल। भन्नुहोस् त, यस संसारको ढाँचामा नचल। यो के भनेको? यो भनेको चाहिँ संसारको मानिसहरू झैँ, ख्रिस्टलाई नपाएका मानिसहरू झैँ जीवन नबिताऊ भनेको। यदि तपाईँलाई र ख्रिस्टलाई नपाएको तपाईँको साथीलाई सँगै राख्दाखेरि मान्छे झुक्कियो भने नि तपाईँ साँचो आराधना गर्ने व्यक्ति बनिसक्नु भएको छैन। यदि तपाईँको चालचलन, तपाईँको बोली, तपाईँको व्यवहार, तपाईँभित्रको त्यो रिसहरू, त्यो पाप गर्ने स्वभावहरू, तपाईँ जो ख्रिस्टलाई पाउनु भएको छ र तपाईँको साथी जसले ख्रिस्टलाई पाएकै छैन, तर तपाईँहरू डिट्टो एक्ज्याक्ट सेम सेम हुनुहुन्छ भने नि तपाईँ साँचो आराधना गर्ने व्यक्ति बन्नुभएको छैन। हालेलुया। साँचो आराधना गर्ने व्यक्तिले चाहिँ आफ्नो शरीरलाई पवित्र, पापदेखि अलग पार्छ, तपाईँलाई आराधना गर्नु दिँदैन। शैतानको सबैभन्दा ठुलो रिस नै यही हो, यसलाई परमेश्वरको भक्ति गर्नु दिन्न। दिए पनि हप्तामा सङ्गतिको समयमा आधी घन्टा दिन्छु, गीत गाउनु दिन्छु, त्यति नै हो। याद गर्नुहोला, शैतान यो तपाईँको शरीरलाई आक्रमण गर्नुभन्दा अगाडि शैतानले तपाईँको आर्थिकलाई आक्रमण गर्नुभन्दा अगाडि तपाईँको आराधना गर्ने बानीमा एट्याक गरिदिन्छ। प्रस्थानको पुस्तक 9 अध्यायको 1 पदमा यसो भनेको छ, NNRV version बाइबलमा प्रस्थान 9:1 फेरि परमप्रभुले मोसालाई भन्नुभयो, फारो कहाँ गएर त्यसलाई भन्। फारो भनेको चाहिँ अहिलेको कन्टेक्स्ट चाहिँ यो चाहिँ दियाबलस हो, यो चाहिँ अन्धकारको शक्ति हो, यो चाहिँ दुष्ट आत्माको एउटा साइन हो। फारोले परमप्रभुले मोसालाई भन्नुभयो, फारो कहाँ गएर त्यसलाई भन्, परमप्रभु हिब्रूहरूका परमेश्वर यसो भन्नुहुन्छ, मेरो प्रजाहरूलाई मेरो आराधना गर्नुलाई जानु दे। भन्नुहोस् त, मेरो प्रजाहरूलाई मेरो आराधना गर्नुलाई जानु दे। कसले कसलाई भन्यो? परमप्रभुले मोसालाई भनेर यो खबर फारोलाई पठाउनु भयो। तर यदि तपाईँले बाइबल पढ्नुभएको छ भने तपाईँलाई थाहा होला, फारोले देखै छैन। भ्यागुताको विपत्ति आउँछ, उसले दिँदैन। रगत आउँछ, दिँदैन। फट्याङ्ग्राको विपत्ति आउँछ, दिँदैन। घाउ खटेराको विपत्ति आउँछ, उसले दिँदै दिँदैन। अन्तिममा मुस्किलले मात्रै उसले जानु दिएको छ। शैतानले तपाईँलाई त्यतिकै परमेश्वरको भक्ति गर्नु दिँदैन क्या, तपाईँलाई उसले रोकेको रोकै गर्छ। ठ्याक्कै शनिबार तपाईँको घरमा पाहुना आइदिन्छ, ठ्याक्कै टाइममै आइदिन्छ। ठ्याक्कै शनिबार तपाईँको नाकमा रोग लाग्छ, फेरि ठ्याक्कै शनिबार तपाईँको र तपाईँको बुढाबुढी बिच झगडा पर्छ, ठ्याक्कै शनिबार बच्चालाई कस्तो कस्तो हुन्छ, जाउँ कि नजाउँ। अब यहाँनिर सुन्नुहोस् है, एक ठुलो कि 100 ठुलो? फेरि एक ठुलो कि 100 ठुलो? यदि तपाईँलाई शैतानले शनिबारको सेवामा आउनै रोक्छ भने झन् तपाईँलाई शैतानले कति सजिलै जिन्दगीभरि परमेश्वरलाई भक्ति गर्ने मात्र रोक्छ। याद गर्नुहोला, म तपाईँलाई बताउन चाहन्छु, शैतानले तपाईँलाई परमेश्वरको आराधना गर्नु दिँदैन। उसलाई त्यो मनै पर्दैन, उसलाई त्यो रिस उठ्छ। अब म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु है, यदि यहाँ कोही हुनुहुन्छ जो प्रार्थनाको जीवन बिताउनुहुन्छ भने, अब यो वचन प्रार्थना गर्ने व्यक्तिहरूको लागि मात्रै हो, नगर्नेको लागि होइन। यो मेरो पर्सनल एक्सपिरियन्स हो। प्रार्थनाको बेग्लै बेग्लै चरण छ। यो प्रार्थना गर्ने व्यक्तिसँग मात्रै म बोलिरहेको छु। जब तपाईँ प्रार्थना गर्नु बस्नुहुन्छ नि, आधी घन्टा एक घन्टासम्म वास्तवमा तपाईँले प्रार्थना गरेकै हुँदैन। तपाईँको शरीर त फाइट गरिरहेको हुन्छ प्रार्थना गर्नुको लागि। तपाईँलाई हाई आउँछ, तपाईँलाई उठौँ कि उठौँ, जाउँ कि छिटो जाउँ कि जाउँ हुन्छ। तपाईँलाई घरको हिसाब किताब पुरै दिमागमा आउँछ। अघिसम्म तपाईँलाई केही कुरा आएको थिएन नि, जब प्रार्थनामा बस्नु त यसलाई तिर्नु थियो, यसको लिनु थियो, ला मेरो कुखुरा के भयो, ला मेरो आँपको रुख के भयो, सबै आउँछ। हाई त्यही बेलामा आउँछ, निन्द्रा त्यही बेलामा आउँछ, विभिन्न मनमा प्रश्नहरू आउँछ। तपाईँको युद्ध हुन्छ, कतिलाई आधी घन्टा, कतिलाई एक घन्टासम्म हुन्छ। अन्य भाषा बोल्दाखेरि पनि बोल्नै मन पर्दैन। तर जब तपाईँले त्यो टाइमलाई जित्नुहुन्छ नि, आधी घन्टा, एक घन्टा अथवा 2 घन्टा, त्यसको बादमा जब तपाईँ रियल प्रार्थनामा छिर्नुहुन्छ नि, तपाईँलाई प्रार्थनाबाट निस्किनै मन पर्दैन। को को यो बाटोबाट जानुभएको छ? त्यसै हातमा उठाउनुहोस्, त्यसै हातमा उठाउनुहोस्, याद गर्नुहोला। त्यही भएर यीशुले भन्नुभयो चेलाहरूलाई, तिमीहरू एक घन्टा पनि जागा रहनु सकेनौ। मतलब के हो त, एक घन्टा जागा हुन कति गाह्रो छ क्या प्रार्थनामा। यस्तो हुन्छ म मरियम प्रार्थना मात्रै गर्नु बस्नुपर्छ कि सबै व्यवहार दिमागमा याद आइहाल्छ। अघिसम्म केही पनि भएको थिएन। सो सुन्नुहोस्, शैतानले तपाईँलाई प्रार्थना गर्नु रोक्छ, परमेश्वरको भक्ति गर्नु रोक्छ, तपाईँलाई परमेश्वरको वर्सिप गर्ने व्यक्ति हुनु उसले दिँदैन। तर आज म तपाईँलाई च्यालेन्ज गर्नु चाहन्छु, हामी परमेश्वरलाई साँचो आराधना गर्ने व्यक्ति हुनुपर्छ। अर्को लेख्नेले लेख्नुहोस्, आराधना भनेको कुनै कुराप्रति गहिराइमा समर्पित हुनु हो। कुनै कुराप्रति गहिराइमा समर्पित हुनु हो। मेरो पत्नी यहाँनिर हुनुहुन्छ, म तपाईँलाई सोध्नु चाहन्छु, मेरो पत्नीलाई म अर्कै केटीसँग टाँसिएको मनपर्छ? डियर, म तिमीलाई मनपर्छ? म अर्कै केटीको अङ्गालोमा रमाएको तिमीलाई पक्कै मन पर्दैन होला। अरूसँग टाइम बिताएको तिमीलाई पक्कै मन पर्दैन होला। समाजले पनि मलाई व्यभिचारी पुरुष भन्छ, भन्छ नि त। परमेश्वरलाई पनि नि हामी अर्कै थोकसँग, अर्कै वस्तुसँग, अर्कै चिजसँग टाँसिएको मन पर्दैन। स्वर्गदूतले पनि अर्कै अर्कै कुरा गर्नु थाल्छ फेरि, कस्तो खालको मान्छे होला। Hallelujah. So we only worship Jesus. हामी केवल परमेश्वरलाई आराधना गर्छौँ। कुनै पनि कुराले हामीलाई रोक्नु हुँदैन। हो, मैले पर्सनली फिल गरेको, जब समस्याहरू आउँछ, एकपल्ट मेरो मामा हुनुहुन्छ, मेरो आफ्नै कान्छा मामा, उहाँ एक्सपायर हुनुभयो। ठ्याक्कै शनिबार त्यो न्युज आयो। त्यो बेला म बिर्तामोड जानु पर्थ्यो। त्यो बेला मेरो कार पनि थिएन, लोकल बस थियो। जाँदाखेरि अब हुन्छ नि त, एउटा एट्याचमेन्ट हुन्छ नि त आफ्नो मान्छेसँग, समय बिताएको हुन्छ नि त। उहाँले मलाई सानोमा बोकेको थियो, मलाई त्यो मुखको बाजा बजाउन सिकाउने उहाँले नै हो, उहाँले सिकाउनु भएको, धेरै माया गर्नुहुन्थ्यो। जब उहाँ एक्सपायर भयो नि, कस्तो भएर आयो क्या, मनमा पनि प्रश्नहरू आउनु थाल्यो क्या, why God did not, किन उहाँलाई परमेश्वरले बचाउनु भएन? मैले यत्रो प्रार्थना त गरेको थिएँ त, किन बचाउनु भएन? मैले यत्रो घोषणा गरेको थिएँ त। दिमागमा त्यो प्रश्नै प्रश्न रेज हुँदाखेरि नि आराधना गर्नु कति गाह्रो हुँदो रहेछ। तरै पनि म ढिट बिर्तामोड गएँ, आराधना पनि गरेँ, वचन पनि बोलेर आएँ, फर्केर आएँ, बेलुका पनि घरमा सङ्गति गरेँ। याद गर्नु, जिन्दगीमा कहिले कहिले परमेश्वरलाई आराधना गर्नु हामीलाई गाह्रो हुन्छ। मनमा क्वेसन आउँछ, प्रश्न आउँछ, खोइ त यत्रो प्रार्थना गरेको होइन प्रभु, खोइ त हौ तपाईँले, खोइ त। शैतानले तपाईँलाई त्यही बेला झन् क्वेसन हालिदिन्छ, छैन के परमेश्वर, कहाँ हुनुहुन्छ परमेश्वर? भएको भए खोइ त अनि घोषणा पनि तिमीले गर्यौ त, तिमीले प्रार्थना पनि गर्यौ त, तिमीले दशांश पनि हाल्यौ त, तिमीले बिउ भेटी पनि हाल्यौ त, तिमीले कस्तो कस्तो ठुलो ठुलो प्रभुको जनलाई पनि प्रार्थनाको बिन्ती राख्यौ त, खोइ त तिम्रो उत्तर आएन त, छैन परमेश्वर, छोडिदेऊ परमेश्वर। अयुबको बुढीले त्यही भनेको छ अयुबलाई, तिम्रो परमेश्वर छैन, भएको भए तिमीलाई यस्तो हुन्थ्यो। हेर त, हाम्रो सबै गाई बस्तु मर्यो, नोकर चाकर सबै मर्यो, बच्चा सबै मर्यो, तिम्रो जिउभरि हेर त घाउ खटिरहेको छ, खोइ तिम्रो परमेश्वर, यस्ता परमेश्वरलाई श्रापिदेऊ भनेको छ अयुबको पत्नीले। तर अयुबले भनेको चाहिँ मूर्खाइमै, परमेश्वरले दिनुभयो, परमेश्वरले लिनुभयो। तर यो भन्दै गर्दाखेरि परमेश्वरले लिनुभयो भनेको होइन फेरि, किनकि त्यो चाहिँ अयुबले परमेश्वरको बुझेको उसको भावना व्यक्त गरेको। यीशुले भन्नुभयो, म त आएँ तिमीलाई जीवन दिन, तिमी प्रशस्ताको जीवन दिन। It means परमेश्वरले केही पनि कुरा लिनु चाहिँ हुँदैन, सबै दिनुहुन्छ। तर कहिलेकाहीँ तपाईँको लाइफमा परिस्थिति बिग्रेको बेलामा पनि तपाईँले भन्नुपर्ने हुन्छ, I will worship you Jesus. Hallelujah, I will worship you Jesus. अघि यहाँ वर्सिप गर्दा गर्दा मेरो आत्मामा एउटा उहाँको सुस्केराले उहाँले यसो भन्नुभयो, त्यो मसँग मेरै आत्माद्वारा उहाँ बोल्नुभयो। परमेश्वरको आराधना शरीरमा जब मेरो सास रोकिन्छ तब रोकिन्छ। सुन्नुहोस् है, परमेश्वरलाई गर्ने आराधना जब शरीरमा सास रोकिन्छ तब रोकिन्छ, तर जब शरीरमा सास रोकिन्छ नि फेरि मेरो आत्माले उहाँलाई आराधना गर्छ। त्यही भएर गीत गाउँछौ, गीतको भावना बुझ्नुपर्ने हुन्छ। म रोकिदिनँ गर्न तपाईँलाई आराधना, कसरी म चुप बस्छु येशू तपाईँको अनुग्रहलाई देखि। हालेलुया, हालेलुया, हालेलुया। भन्नुहोस् त, म रोकिदिनँ येशू तपाईँको आराधना गर्न। नम्बर 2 मा लेख्नुहोस्, अब्राहमले परमेश्वरको आराधना गरे। अहिले धेरै विश्वासीहरूले पब्जीको आराधना गर्दैछ। युथहरूलाई म बताउन चाहन्छु, यदि यहाँ कोही हुनुहुन्छ भने कृपा गरेर don't worship PUBG and Free Fire, because it won't give you one bit of blessing. Your life will be mess up totally. समय बितेर जान्छ, फर्केर आउँदैन, तपाईँको सकियो।
हिजो मैले फेसबुकमा एउटा भिडियो हेरेको थिएँ, एउटा सानो बच्चा रहेछ बिचरा इन्डियाको, स्लाइन चढाइरहेको छ, आमा बाउ रुखको रुखै छ, बच्चा पुरा बेहोसमै बन्दुक यसो यसो गरिरहेछ। यो हाँस्ने कुरा चाहिँ पक्कै होइन। अहिलेको गेमहरू हामीले पहिला नै खेल्ने ब्रिक गेमहरू जस्तो छैन। हाम्रो पालाको गेमहरू नै सोध्ने छ, तपाईँलाई थाहा छ नि, गुच्चा हुन्थ्यो बरु, डन्डी बियो हुन्थ्यो होइन, तर भैँसी कुटाइ हुन्थ्यो, ढोले डुम हुन्थ्यो, भाले जुदाइ हुन्थ्यो, फिटनेस हुन्थ्यो, अलिकति जिउलाई एक्सर्साइज हुन्थ्यो। अहिलेको गेमहरूले नि मान्छेको माइन्डलाई क्याप्चर गरेको छ, मान्छेको माइन्डलाई क्याप्चर गरेको छ। अहिले नि मान्छे यस्तो भएको छ नि होइन, मोबाइल चाहिँ एक घन्टा नभेटोस् त, बुढा एक घन्टा घर नआओस् खासै अहिले फरक नपर्ला, अथवा बुढी एक घन्टा ढिलो आओस् खासै फरक नपर्ला सोनिया छोरी, तर मोबाइल चाहिँ एक घन्टा नभेटोस् त मान्छेले नि, म्याक्सिमम् मान्छेहरू अहिले नि they will lose their control over their body, बोलाउँछ उनीहरू, यस्तो भएको छ। हालेलुया। अनि सुन्नुहोस्, एउटा कुरा मलाई याद आयो। पहिला पहिलाको समयमा बाघ भालुको डर हुन्थ्यो, सर्पको डर हुन्थ्यो। अहिले बाघ भालु पनि हराउँदै हराउँदै गयो, सर्प पनि हराउँदै हराउँदै गयो, किनकि अब छैन, सबैतिर मान्छे नै मान्छे बसेको छ होइन। अहिले चाहिँ मान्छेलाई मान्छेको डर हुन्छ, कसैले किडन्याप पो गर्दैला कि, कसैले यो पो गर्दैला कि, कसैले ठगी पो देला कि, कसैले यो पो गर्दैला कि। त्यही कारण याद गर्नुहोस्, मान्छे चिन्नु अनि खसी किन्नु। हालेलुया। भन्नुहोस् त, मान्छे चिन्नु, खसी किन्नु। यो पनि एउटा परमेश्वरको वरदान हो। मान्छे चिन्नु पनि एउटा परमेश्वरको वरदान हो। किनभने तपाईँ त्यो मान्छेसँग तपाईँले आफ्नो लाइफको धेरै वर्ष खर्च गर्नु भएर अन्त्यमा गएर त्यो मान्छे तपाईँको होइन भने तपाईँले थाहा पाउनुभयो भने नि, your heart will break into piece. तपाईँको मुटु नि टुक्रा टुक्रा हुन्छ। अब्राहमलाई परमेश्वरले उहिले भनेको थियो, लोतलाई छोड्दे केटा, लोतलाई छोड्दे केटा। अब्राहमको भतिजो थियो, कहाँ छोड्नु मेरो भतिजो, उहिले भनेको छोड्दे लोतलाई। अब अब्राहम विश्वासको पिता हुँदा हुँदै पनि स्टिल ऊ पनि मान्छे नै हो, उसलाई पनि माया लाग्यो भतिजोको। जबसम्म लोत अब्राहमसँग थियो नि, अब्राहमको कहिले उन्नति भएन। तर जब लोत छुट्यो नि, अब्राहमको उन्नति सुरु भयो। Hallelujah. Please, wrong friends, wrong neighbour, wrong bestie. अहिले त बेस्टी भन्छ नि त, बेस्टी भनेको चाहिँ एकदम मिल्ने। हावातालको सङ्गत गर्नुभयो भने नि तपाईँ पनि हावातालै हुनुहुन्छ, तपाईँ हावातालै बन्नुहुनेछ। हालेलुया, हालेलुया। भन्नुहोस् त, म राम्रो व्यक्तिको सङ्गत गर्छु, म राम्रो व्यक्तिको। मान्छेलाई सङ्गतले फरक पर्छै पर्छ स्ट्रेटली। अहिले धेरै जवानहरू प्रार्थनाको विषय आउँछ क्या, म छाडा मुभी हेर्छु, म छाडा मुभी हेर्छु, म छाडा मुभी हेर्छु। त्यतिकै हेरेको होइन। पहिलो कुरा उसको साथी त्यस्तै छ, दोस्रो कुरा उसको आँखा पनि त्यस्तै भएको छ। आँखा शरीरको बत्ती हो। भन्नुहोस् त, आँखा शरीरको बत्ती हो, आँखा शरीरको बत्ती हो। यो लाइटको फ्युज गयो भने के हुन्छ? अँध्यारो हुन्छ। आँखा अँध्यारो हुन्छ। याद गर्नु न, तपाईँको आँखाले तपाईँले के हेर्दै हुनुहुन्छ? म तपाईँलाई चुनौती गर्नु चाहन्छु मेरो विश्वासीहरू, बेसी फोकटिया कुरा हेर्नुभन्दा नि प्रभुको वचन हेर्नुहोस्, प्रभुको भिडियो हेर्नुहोस्। हालेलुया। यो एउटा प्रश्न हो, आज तपाईँले सङ्गति सक्ने बित्तिकै तपाईँ यहाँबाट घर जानुभयो, खाना खानुभयो, तपाईँले युट्युबमा भिडियो हेर्नुभयो कि प्रभुको आगमन नजिक छ, हेर्नुभयो भने तपाईँलाई कस्तो भावना आउँछ? ला प्रभुको आगमन नजिक छ, ला प्रभुको आगमन नजिक छ, आउँछ नि त। एकछिन आँखाले जे हेऱ्यो नि त्यसले प्रभाव पार्छ। हालेलुया। उत्पत्तिको पुस्तक 22 अध्यायको 1 देखि 5 मा पढ्नेछु। केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो। भन्नुहोस् त, ठुलो जाँच गर्नुभयो। अब म पढ्छु ल। केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, ए अब्राहम। तिनले भने, म यहीँ छु प्रभु।
उहाँले भन्नुभयो, तेरो छोरो तैँले बेसी माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गर। अर्को शब्दमा त्यसलाई मारिदे भनेको। बल्ल बल्ल 100 वर्षको उमेरमा पाएको एउटा छोरो, अब्राहमको मुटुको टुक्रा, कम्ती गाह्रो हुन्छ। धेरै पटक हामीलाई अरूले दिएको अथवा आफ्नो पसिनाले कमाएको सामान कति माया हुन्छ। याद गर्नुहोस्, अब्राहमको एउटै छोरो थियो किरण तारा, उसको एउटै छोरो थियो, दुईटा थिएन, तिनवटा थिएन। हुनु त तिनटै भए पनि सन्तानको माया हुन्छ। उसको त एउटै छोरो थियो, त्यही पनि उसले 25 वर्ष विश्वासको युद्ध गरेर पाएको छोरो। आम्मामा, उसले कति माया गर्थ्यो इसहाकलाई, मेरो इसहाक, मेरो इसहाक, मेरो इसहाक, के खान्छौ मेरो इसहाक? अस्ति मेरो छोरीहरूले मलाई त्यो एउटा पेन मागेको थियो, सट्टै बिर्सेर आएछु। अनि फेरि मैले जब कि मेरो स्कुटरमा चामलको बोरा थियो, मैले फेरि घुमाएँ। मेरो पत्नीले मलाई भन्यो, यस्तो भाउ कहाँ पाउनु भन्यो। किनभने म चाहनु थिएँ कि मेरो छोरीहरूले मागेको कुरा उनीहरूलाई ढिलो दिउँ भनेर। मुटुको टुक्रा हो नि त मेरो छोरी ग्रेसी र ग्लोरी मेरो लागि। आफ्नो सन्तान सबैको लागि मुटुको टुक्रा हुन्छ। अब यहाँनिर कस्तो एउटा समय गएर अब्राहम गयो भने इसहाकलाई, जसलाई उसले 100 वर्षको उमेरमा पाएको छ, जसलाई उसले 25 वर्षसम्म विश्वासको युद्ध लडेर भेटाएको छ, उता परमेश्वरले उसलाई दिनुभएको छ, जो उसको एउटै हो। परमेश्वरले भन्नुभयो, ए अब्राहम, तैँले अत्यन्तै माया गरेको तेरो एउटै छोरा इसहाक छ नि, त्यसलाई लगेर आज बुझ्नुभयो नि, बलिदान दे, चढाइदे, होमबलि गरिदे। 3 पदमा यो भन्नु पर्थ्यो क्या, अब्राहम ढिलो गर्यो, अब्राहमले 1 महिना पर्ख्यो, अब्राहमले खल्ली बली परमेश्वर आफ्नो इच्छा पुरा भइहाल्यो, छोरा पाइहाल्यो, मेरो छोरो मार्दै मार्दैन त्यसैको भनेन भन्छ बाइबलले। बाइबल स्ट्रेटली भनेको छ, अब्राहम बिहानै उठेर गधामा काठी कसे र आफ्ना नोकरहरूमध्ये 2 र छोरो इसहाकलाई साथमा लिए र होम बलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको त्यस ठाउँमा हिँडे। तेस्रो दिन अब्राहमले हेर्दा टाढामा त्यो ठाउँ देखे। 5 पद, तब अब्राहमले आफ्ना नोकरहरूलाई भने, तिमीहरू यही गधासँग बस, म र यो केटो ऊ परसम्म गएर के लेखेको छ यहाँ, पूजा गरेर लेखेको छ। एक्ज्याक्ट म यो वर्सिप भनेको छ, आराधना भनेको छ। तिमीहरू यहीँ बस, म र मेरो एउटै छोरो इसहाक ऊ परसम्म गएर परमेश्वरलाई आराधना गरी तिमीहरू कहाँ फर्केर आउनेछौ। हालेलुया। यहाँनिर अब्राहमले म छु रित्तो भनेर परमेश्वरको चोखो वेदीमा भनेर ल जाउँ है सियोनसम्म पनि भनेन, आराधनाले भरिएर पनि भनेन, यहाँ उसले कुनै पनि गीत गाएन। यहाँ त उसले त आफ्नो मुटुको टुक्रालाई मार्नु गइरहेको छ। अनि बाइबलले भन्छ, अब्राहमले भनेको छ, तिमीहरू यहीँ बस, म र मेरो छोरो चाहिँ पर गएर परमेश्वरलाई आराधना गरेर फर्किआउनेछौ। हालेलुया। भन्नुहोस् त, आराधना गरेर फर्किआउनेछौ। को को फर्किआउनेछौ? बाउ छोरै। हो, हालेलुया। अब्राहमलाई थाहा थियो क्या, मैले परमेश्वरको आराधना गरेँ भने परमेश्वरले मेरो छोरालाई पनि मसँगै फिर्ता गरिदिनुहुन्छ। हालेलुया। आराधनामा च्यालेन्ज चाहिँ थियो उसलाई, कसरी गर्नु आराधना, कसरी मार्ने मेरो छोरालाई। किनकि अब्राहम चाहिँ नि आराधनाको नि माथिल्लो लेभलमा पुगेको थियो। उसलाई थाहा थियो क्या, जस गीत मात्र गाउनु होइन आराधना, बलिदान गर्नु। सुन्नुहोस् मेरो विश्वासीहरू, आराधना भनेको खालि गीत गाउनु मात्र होइन, सेक्रिफाइस हो, बलिदान हो, त्याग हो, मृत्यु हो। हालेलुया। तर जब तपाईँले वर्सिप गर्ने हिम्मत गर्नुहुन्छ नि, शैतानले तपाईँलाई दुईटा हातमा बाँधेर यताबाट पनि बाँध्छ, यताबाट पनि बाँधेर तपाईँलाई नि वर्सिप गर्नु रोक्नु खोज्छ। Don't worship God, don't worship God. यीशुलाई शैतानले उजाड स्थानमा परीक्षा गर्दा यो भनेको छ, यदि तिमीले मलाई दण्डवत गर्यौ भने, थाहा छ नि? यदि तिमीले मलाई दण्डवत गर्यौ भने दण्डवत भन्नु, पूजा भन्नु, भक्ति भन्नु, आराधना भनेको। जसरी ढोका भन्नु, डोर भन्नु, दरवाजा भन्नु ढोकै भनेको, चामल भन्नु, राइस भन्नु, भात भन्नु चामलै भनेको जस्तै भक्ति भन्नु, आराधना भन्नु, दण्डवत भन्नु आराधनै भनेको। हालेलुया, हालेलुया, हालेलुया। भन्नुहोस् त, म परसम्म गएर कहाँसम्म अरे, कहाँसम्म अरे? बुझ्नुहोस् है, तपाईँलाई के भन्दै हुनुहुन्छ पवित्र आत्माले मेरो मदेखि कहाँसम्म अरे? धेरै पटक विश्वासीहरू नि आराधनामा नि पर पुगेकै हुँदैन, नजिकै हुन्छ। पर पुगेको सम्बन्धको माया हुन्छ, लामो सम्बन्धको माया हुन्छ, छोटो सम्बन्धको माया हुँदैन, बिर्सिन सजिलो हुन्छ। तर कुनै व्यक्तिसँग तपाईँको सम्बन्ध भएको 20 वर्ष होस्, 25 वर्ष होस्, तपाईँलाई बिर्सिन गाह्रो हुन्छ। सुन्नुहोस्, धेरै पटक हामी विश्वासहरू नि वर्सिप त गर्छौँ माधव, तर नजिकै समय छेउमा अलिअलि हामी परैसम्म पुग्नु हुनुहुन्छ। मतलब के भनेको? गहिराइमा, गहिराइमा, गहिराइमा। परमेश्वर मेरो शरीर बिग्रेको छ, परमेश्वर मेरो आर्थिक बिग्रेको छ, मलाई मेरो परिस्थितिले, मलाई मेरो समस्याले वर्सिप गर्नुको लागि दिएकै छैन, तर पनि Lord I will worship you. Hallelujah. म तपाईँको वर्सिप गर्छु, म तपाईँको आराधना गर्छु। शैतानले भन्छ नजिकसम्म गर, अलिअलि गर, अलि, तपाईँले भन्नु होइन, परसम्म गएर गर्छु। Hallelujah, hallelujah, hallelujah. My Jesus Christ. यदि तपाईँले प्रस्थानको पुस्तक तपाईँले पढ्नुभयो भने नि, एक ठाउँमा निरु फारोले नि यसो भनेको छ मोसालाई, तिमीहरू त्यत्रो पर गएर परमेश्वरलाई आराधना नगर के, यहीँ छेउमै गर न। हालेलुया। चर्च टाढो भयो पास्टर बाउ, अलिक नजिकै सार्नु न, घरमा ल्याइदिउँ। पास्टर बाउ चर्च निकै टाढो भयो, ठिक छ भोलिदेखि घर घरमा आइदिन्छु, कोठामै आइदिन्छु, जुमदेखि आइदिन्छु, कोठा कोठामा। त्यसरी हुँदैन, परसम्म गएर म परमेश्वरको आराधना गर्नेछु। Hallelujah, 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 hallelujah. जुन कुरामा मूल्य चुकाएको हुँदैन त्यो कुराको माया हुँदैन। थाहा छ आफ्नो बच्चाहरूलाई, आमाहरूलाई, बाउहरूलाई आफ्नो बच्चाको किन माया लाग्छ थाहा छ? किनभने नि आमा र बाउ सबै सुन, सुन सोनियाको छोरो सुन, सबै सुन जवानहरू, आमा र बाउ त्यस्तो व्यक्ति हो जसले नि आफू नोकिया बोकेर बच्चाको हातमा आइफोन थमाइदिएको हुन्छ, जसले आफूले चुटेको चप्पललाई आगोमा गाँसेर बच्चाहरूको खुट्टामा नाइक कन्भर्स भिराइदिएको हुन्छ। यो संसारमा परमेश्वर पछि तपाईँलाई कुनै व्यक्तिले माया गर्छ भने आमा बाउले हो। हालेलुया, आमा बाउले हो। हालेलुया। मलाई आज बिहान एक्कासी मेरो मम्मीको माया लाग्यो, याद आयो। माया त म गर्छु मेरो मम्मीलाई, मेरो ड्याडीलाई, मेरो पत्नीलाई, मेरो बच्चालाई गर्छु, तर एकैछिनमा आज मेरो आमाको याद आयो, किनकि now she is Australia, त थाहा छ उहाँ अस्ट्रेलियामा हुनुहुन्छ। ठ्याक्कै मेरो मनमा आयो क्या, मम्मी छेउमा भएको भए कस्तो हुन्थ्यो। हालेलुया। सबैले आफ्नो परिवारलाई माया गर्छ। म मेरो परिवार बिना मेरो लाइफ सोच्नु पनि सक्दिनँ। याद गर्नुलाई मेरो विश्वासीहरू, तपाईँलाई छोराछोरीहरू, तपाईँको आफ्नै बच्चा भए पनि तपाईँ पनि कसको छोराछोरी हो नि त। हालेलुया। संसारमा नि आमा र बाउको अगाडि सानो बच्चा हुनुभन्दा आशिष अरू के हो र? हालेलुया। जे माग्यो त्यही पाइन्छ। हालेलुया। अनि म तपाईँलाई अर्को कुरा बताउन चाहन्छु, स्वर्गमा तपाईँको झन असल पिता हुनुहुन्छ, जो तपाईँको लागि संसारमा शरीरमा आउनुभयो, क्रुसमा मर्नुभयो, 3 दिनमा बौरी उठ्नुभयो र भन्नुभयो, जसरी म मरेर जिउँदो भएको छु, मलाई विश्वास गर्ने पनि मऱ्यो भने फेरि जिउँदो हुनेछ। हालेलुया, हालेलुया, हालेलुया। भन्नुहोस् त, म परसम्म गएर म परसम्म गएर परमेश्वरको आराधना गर्नेछु।
नम्बर 3 मा लेख्नुहोस्, झुटो आराधना गर्ने मानिसहरू। झुटो आराधना गर्ने मानिसहरू। आमोसको पुस्तक हामी हेर्नेछौँ, 5 अध्यायको 21, 22, 23 हामी हेर्नेछौँ। यहाँ यसो भनेको छ, तिमीहरूका धार्मिक चाडहरूलाई म घृणा गर्दछु, तिमीहरूको भेलाहरू मलाई चित्तै बुझेको छैन। यो परमेश्वरले भन्नुभएको। तिमीहरूले मेरो निम्ति होम बलि र अन्न बलि चढाए तापनि म ती ग्रहण गर्ने छुइनँ। तिमीहरूले चढाएको सबैभन्दा असल मेल बलिमाथि पनि म मतलब गर्ने छैन। तिमीहरूका सारङ्गीको, तिमीहरूका सङ्गीतहरूको, तिमीहरूका गीतहरूको, तिमीहरूका त्यो म्युजिकहरूको हल्ला मदेखि टाढा राख। म तिमीहरूका बिडाहरूका गिटारको, ड्रमको सङ्गीत सुन्नै चाहन्न भनेर फेरि अर्को शनिबारदेखि गिटार नबजाउनु, क्यासोल नबजाउनु, ड्रम नबजाउनु भनेको होइन है। तर परमेश्वरले यो व्यक्तिहरूलाई भन्नुभयो, तिमीहरू नि गिटार त बजाउँछौ, तिमीहरू सारङ्गी त बजाउँछौ, तिमीहरू सङ्गीत त निकाल्छौ, तर तिमीहरूको लाइफस्टाइल हेर त, तिमीहरूको जीवनशैली हेर त। सङ्गतिमा आउँछौ, हालेलुया भन्छौ, you are Holi भन्छौ, तर हेर त तिमीहरूले अर्को मान्छेलाई कस्तो व्यवहार गर्दैछौ। सो म तपाईँलाई बताउन चाहन्छु, साँचो परमेश्वरलाई भक्ति गर्ने मान्छे चाहिँ नि त्रिजा, उसको चाहिँ जीवनशैली असल हुनुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। भन्नुहोस् त, म परमेश्वरलाई मुखले मात्रै, सङ्गीतले मात्रै, गीतले मात्रै आराधना गर्ने छैन, तर मेरो जीवनले। त्यही भएर गीत छ नि, मेरो जीवनले, मेरो हृदयले जीवन। त्यसो भए के हो? What is worship? It's a lifestyle. आराधना भनेको जीवनशैली हो। हालेलुया, हालेलुया, हालेलुया। पहिला पहिला ख्रिस्टमा आउनुभन्दा अगाडि तपाईँ कस्तो हुनुहुन्थ्यो? ख्रिस्टमा आएको बादमा तपाईँ सर्लक्कै पल्टिनु पर्ने हुन्छ, तपाईँ बदलिनु पर्ने हुन्छ। हालेलुया। अब अन्तिम पद अथवा अन्तिम पोइन्ट आजको वचनको लागि प्रस्थानको पुस्तक 23 अध्याय खोल्नुहोस् त। यो चाहिँ अन्तिम हो आजको लागि, आजको वचनको लागि। वर्सिप गर्दा हुने फाइदाहरू भन्नुहोस् त, आराधना गर्दा हुने फाइदाहरू। परमेश्वरले नि त्यत्तिकै मेरो भक्ति गर, मलाई वर्सिप गर भन्नु भएन, फाइदा पनि छ। प्रस्थान 23 को 25 देखि 26, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको मात्र आराधना गर्नु। भन्नुहोस् त, तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरको मात्रै आराधना गर्नु, परमेश्वरको मात्रै भक्ति गर्नु, परमेश्वरलाई मात्रै पछ्याउनु। अब म भन्छु है, र उहाँले तिमीहरूको अन्न पानीमा आशिष दिनुहुनेछ। हालेलुया, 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 हालेलुया। तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरको आराधना गर्नु र उहाँले तिमीहरूको अन्न पानीमा आशिष दिनुहुनेछ। म तिमीहरूको बीचबाट रोगहरू हटाइदिनेछु। हालेलुया। तिमीहरूको देशमा कोही गर्भवती हुने वा बाझी हुने छैन। म तिमीहरूलाई पुरा आयु दिनेछु। आधी आयु होइन, अधवैँसैमै जाने होइन, पुरा आयु, लङ लाइफ। हालेलुया। यो आँखाले मेरो छोरी देखेको छु सोनिया, तर यो आँखाले नाति नातिनी देख्छु, खनाती खनाती पनि देख्छु। हालेलुया। 100 वर्ष त मैले कम्तीमा बाँच्नै पर्ने हुन्छ, किनभने परमेश्वरले भनेको छ, यदि तैँले मेरो आराधना गरिस् भने तेरो अन्नमा म आशिष दिन्छु, रोगहरू हटाइदिन्छु। त्यति मात्र होइन बोनी, तँलाई म लामो आइदिनेछु। हालेलुया, हालेलुया। भन्नुहोस् त, मलाई अन्न पानीमा भनेको के हो? घाँस, बाँस, कपास जे भने पनि अन्न पानीमा तपाईँलाई अनिकाल हुने छैन। मिश्र देशमा अनिकाल हुँदाखेरि पनि योसेफले कारणले सकाल थियो। म तपाईँलाई बताउन चाहन्छु, तपाईँको ठाउँमा अनिकालै परेको भए तापनि परमेश्वरले तपाईँलाई प्रतिज्ञा गरेको छ, तेरो अन्न पानीमा आशिष दिनेछु, तँलाई सकालमा राख्नेछु।
नम्बर 2 मा, यदि तपाईँलाई रोग हटेको चाहनुहुन्छ भने, यदि तपाईँ लामो आयु बाँच्नु चाहनुहुन्छ भने तपाईँले एउटा कुरा गर्नुपर्नेछ, परमेश्वरको आराधना, साचो आराधना, साचो आराधना। भन्नुहोस् त, साचो आराधना। प्रभु येशू, म तपाईँलाई साँच्चै नै आराधना गर्छु, जुन चाहिँ मेरो मुखको बोली मात्र होइन, मेरो हृदय हो र मेरो जीवनशैली हो। प्रभु, म तपाईँको पछि पछि हिँड्छु, जस्तो सुकै अवस्थामा पनि तपाईँको आराधना गर्छु। अनि मेरो प्रभु, म नजिकसम्म होइन, परसम्म तपाईँको आराधना गर्नेछु। हालेलुया।